हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। यन्मायावशवर्ति विश्वमखिलं ब्रह्मादिदेवासुरा यत् सत्त्वादमृषैव भाति सकलं रजौ यथा हेर्भ्रमः। यत्पादप्लवमेकमेव हि भवाम्भोधे स्थितिर्सावतां वन्देऽहं तमसे सकारणपरं रामाख्यमीशं हरिम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवतहरू, हजुरहरू समक्ष हामीले चतुर्मासको यो पावन समयमा रामायण कथा राखिरहेका छौँ। हजुरहरूले रामचरितमानस श्री रामायण कथा श्रवण गर्दै हुनुहुन्छ, आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। भक्तवत्सल भगवानको जय। प्यारा भक्त भागवतहरू, भगवान श्री रामचन्द्रले धनुष भङ्ग गर्नुभयो, परशुरामजी आउनुभयो। त्यो समयमा परशुरामजी आउनुभयो। अब त्यस पछाडि यहाँ के भयो त भन्दा लक्ष्मणजी र परशुरामजीको विवाद चलिरहेको छ यहाँ। ल हेर्नुहोस्, लक्ष्मणजीले पनि त भन्नुभयो, के भन्नुभयो? तपाईँको काँधमा यज्ञोपवीत रहेछ, त्यो देखेँ मैले, त्यसै कारणले गर्दा तपाईँको त अब अपमान गर्न भएन र तपाईँको अगाडि त मैले वीरता देखाएर त यो त राम्रो हुँदैन, त्यसैले तपाईँको त मैले मान गर्न पर्दछ, अपमान मैले गर्नु हुँदैन। त्यही कारणले गर्दा मैले धैर्य धारण गरेको छु। ल हेर्नुहोस् है, यहाँ यही कुरो भन्नुभयो, देवता, ब्राह्मण, भगवानका भक्त र गाई यिनीहरूप्रति हाम्रो कुलमा वीरता कहिले पनि देखाइँदैन अरे भनेर यहाँ भन्नुहुन्छ। रघुकुलमा कहिले वीरता देखाइँदैन, किनकि यिनीहरूलाई मार्नाले पाप लाग्छ र यिनीहरूसँग पराजित हुँदा अपकीर्ति हुन्छ। यसकारण हजुरले मारेमा पनि हजुरको शरण नै पर्दा ठिक हुन्छ। हजुरले हामीलाई मारे तापनि हजुरको शरण नै पर्दा ठिक हुन्छ, यो मलाई फेरि थाहा छ राम्रो कुरो। तर हजुर ब्राह्मण हुनुहुन्न थियो भने मैले जानेको थिएँ। हजुरका एक एक वचन नै करोडौँ वज्रका समान छन्। धनुष बाण र कुठार त हजुरले व्यर्थ नै धारण गर्नुभएको छ। यी धनुष बाण कुठारलाई देखेर मैले केही अनुचित भनेको छु भने उसलाई हे धीर महामुनि क्षमा गरिबक्सियोस्। यस्तो सुनेर भृगुवंशमणि परशुरामजीले क्रोधका साथ गम्भीर वचन फेरि बोल्न लाग्नुभएछ। अब गुरुलाई सम्बोधन गरेर बोल्नुभयो, हे विश्वामित्र सुन, यो बालक धेरै कुबुद्धिवाला र कुटिल रहेछ। यो बालक नि धेरै बकबक गर्दो रहेछ नि, कुटिल पनि रहेछ। कालको बसमा परेर यो आफ्नो कुलको घातक बनिरहेको छ। यसको काला आए जस्तो छ। यो सूर्य वंशरूपी पूर्ण चन्द्रको कलङ्क हो। यो बिल्कुल उद्दण्ड रहेछ, यो मूर्ख रहेछ र निडर रहेछ, फेरि प्याट बोलिहाल्दो रहेछ। भानु वंश राकेश कलङ्क। अहिले क्षणभरमा यो कालको मुखमा जानेछ है। अब यस्तै बोल्न लाग्यो भने अब यो जानेछ कालको मुखमा। मैले पुकार गरेर भन्दछु, फेरि मलाई दोष नदिनु, यति कुरो बुझ्नु, दोष चाहिँ नदिनु मलाई। यदि तिमीले यसलाई बचाउन चाहन्छौ भने मेरो प्रताप बल र क्रोध बताएर यसलाई बोल्न रोका। हे विश्वामित्र, होइन भने बचाउन चाहने हो भने, होइन भने अब यसको मृत्यु हुनेवाला छ। लक्ष्मणजीले फेरि तुरुन्तै उत्तर दिनुभएछ, हे महामुनि, के भन्नुहुन्छ तपाईँ? के भन्दै हुनुहुन्छ? के को मेरा गुरुलाई भन्नुहुन्छ? मतिर भन्नु न। हजुरको सुयस हजुर हुँदाहुँदै अरू कसले वर्णन गर्न सक्दछ र? कसले वर्णन गर्न सक्दछ हजुरको सुयस? मेरा गुरुजीले वर्णन गरिदिनु पर्ने हजुरको सुयस। हजुरले आफ्नो मुखबाट नै आफ्नो सुर वीरता अनेकौं पटक किसिम किसिमले वर्णन गरिसक्नु भएको छ। आफू म यस्तो हुँ उस्तो हुँ भनेर वर्णन गरिसक्नु भएको छ। अब अरू कसले वर्णन गर्नु पर्यो?
यति हुँदा पनि सन्तोष भएको छैन, अरूले वर्णन गरिदिनु पर्ने भयो अब। अझै सन्तोष भएको छैन भने त फेरि केही भनिहाल्नुहोस्, भनिहाल्नुहोस्, भनिहाल्नुहोस्। क्रोध रोकेर असह्य दुःख कति पनि नसहनुहोस् तपाईँले। हजुर वीरताको व्रत धारण गर्नेवाला हुनुहुन्छ, धैर्यवान र क्षोभरहित हुनुहुन्छ, गाली गर्दा शोभा हुँदैन। शूरवीर त युद्धमा शूरवीरताको कार्य पो गर्दछन् त, शूरवीर हो भने त बोलिरहन्छन् र आफूलाई चिनाउँदैनन् यसो हुँ उसो हुँ भनेर। शत्रुलाई युद्धमा पाएर कायरले नै आफ्नो प्रतापको गफ हाँक्ने गर्दछ। कायरले मात्रै म यस्तो हुँ उस्तो हुँ भनेर भन्ने गर्दछ कायरले। शूरवीर हो भने त अघि युद्ध मैदानमा आएर बाघ युद्ध गर्छ र शस्त्रको युद्ध गर्छ। हजुरले त मानु काललाई धाक हाँक लगाएर बार बार उसलाई मेरा लागि बोलाउनुहुन्छ भनेको काललाई चाहिँ धम्क्याएर तपाईँ मेरा लागि बोलाइराख्नु भएको छ तपाईँले, त्यो हुन सक्छ? लक्ष्मणजीका यो कठोर वचन सुन्दा नै परशुरामजीले आफ्नो भयानक फर्सालाई उजाएर हातमा लिनुभयो। भक्तवत्सल भगवानको जय। र भन्नुभयो, अब मानिसले मलाई दोष नदिनु, अब कसैले पनि मलाई दोष नदिनु, अब यो मर्यो। यो रुखो वचन बोल्ने बालक मार्न नै योग्य रहेछ। यसलाई बालक देखेर मैले धेरै बचाएँ, तर अब यो साँच्चै नै मर्नको लागि नै आएको रहेछ। परशुरामजीले यति भन्नुभएको थियो। विश्वामित्रजीले भन्नुभयो तुरुन्त, हे गुरुदेव, अपराध क्षमा गरी बक्सियोस्। ल हेर्नुहोस् है, हरेक ठाउँमा गुरुले बचाउनुहुन्छ अरे प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, हरि रिसाए भने, भगवान रिसाए भने गुरुले मनाइदिनुहुन्छ अरे, तर गुरु रिसाए भने त्यहाँ मनाउनेवाला कोही पनि हुन सक्दैन, यसरी बताइएको छ। हरौ रुष्टे गुरु त्राता गुरु रुष्टेन कश्चन भनेर बताइएको छ नि। हरि रिसाउनु भयो भने गुरुले रक्षा गर्नुहुन्छ अरे, गुरु रिसाउनु भयो भने हरिले पनि रक्षा गर्न सक्नुहुन्न। भक्तवत्सल भगवानको जय। त यहाँ विश्वामित्रजीको शरणमा तुरुन्त गुरु पर्नुभयो, विश्वामित्र पर्नुभयो, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् अपराध। बालकहरूका दोष र गुणहरूलाई साधुहरूले वास्ता गर्दैनन् कहिले पनि, तर हजुरले त वास्ता गर्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? यी बच्चाले जे पनि बोल्छन् नि। परशुरामजीले भन्नुभयो, तीखो धारको कुठार, म दयारहित र क्रोधी, यो गुरुद्रोही र अपराधी, मेरो अघिल्तिर यो सम्भव छ? मेरो अघिल्तिर बसेर उत्तर दिइरहेको छ यसले। यति हुँदा पनि यसलाई नमारी म कसरी छोड्छु? कसरी छोड्नु यसलाई मैले नमारिकन? हे विश्वामित्र, केवल तिम्रो शीलले नत्र भने, तिम्रो चाहिँ बिन्तीले गर्दा म चुप लागेँ, नत्र भने अघि यो मरिसक्थ्यो। यसलाई कुठारले काटेर धेरै नै परिश्रमले गुरुको ऋणबाट मुक्त हुने थिएँ म यतिखेर। विश्वामित्रजीले हृदयमा हाँस्दै भन्नुभयो त्यो समयमा, मुनिले सबैतिर हरियो नै हरियो देख्नु भएको छ, हाँस्दै भन्नुभएछ क्या। हेर्नुहोस् त, हजुरले अब दुनियाँ चाहिँ ती असुर क्षत्रिय असुरहरूको वध गरेर आउनुभयो त सबैतिर वध नै वध मैले गरेको देखिराख्नु भएको छ हजुरले। भन्नुको मतलब सबैतिर हरियहरू भनेको त्यही त हो नि। अर्थात् सर्वत्र विजयी हुनाको कारणले श्री राम लक्ष्मणलाई पनि साधारण क्षत्रिय नै हजुरले सम्झिराख्नु भएको छ। आँखा खोलेर हेर्नुहोस्, किन्तु यी फलामबाट बनेका हुन्, पात झैँ बलियो खुँडा खड्ग हुन्, उखुको रसबाट बनेका खाँड होइनन् जुन तपाईँले चट्ट काट्न सक्ने नि, जो मुखमा राख्दा नै पग्लिहाल्छ त्यस्तो सखर सम्झिनु भएको छ यिनीहरूलाई। होइनन् यिनीहरू त्यस्तो। मुनि अझै पनि अबुझ भन्दै गएका छन्, यिनीहरूको प्रभावलाई सम्झेका छैनन् त्यो समयमा। ल हेर्नुहोस् है, कसले? विश्वामित्रले। लक्ष्मणजीले भन्नुभयो, हे मुनि, हजुरको स्वभावलाई कसले जानेको छैन। फेरि लक्ष्मणजी बोल्नु भएको छ तुरुन्त, कयौ लखन मुनि शीलु तुम्हारा, को नहीं जान विदित संसार। हे मुनि, के भन्दै हुनुहुन्छ हजुर? हजुरको स्वभावलाई कसले जानेको छैन, त्यो संसारमा प्रसिद्ध छ। हजुर माता पितासँग त राम्रै किसिमले उऋण हुनुभएको छ नि, अब गुरुको ऋण रह्यो जसले गर्दा मनमा ठुलो चिन्ता लागेको छ। त्यो मानु हाम्रो नै टाउकोमा थुपारिदिनु भएको थियो, पक्कै पनि गुरुको ऋण होइन, धेरै दिन बिते, यसैले ब्याज पनि धेरै नै भयो होला नि त उसो भए त।
अब कसैलाई हिसाब गर्न बोलाएर ल्याउनुहोस् न त, जानुहोस्। त्यस समयमा मैले तुरुन्तै थैली खोलेर दिनेछु। कति भयो ब्याज? गुरुको ऋणको ब्याज कति भयो? अघि भन्दै हुनुहुन्थ्यो नि गुरुको ऋण म चुक्ता गर्छु भनेर। लक्ष्मणजीका यो कठोर वचन सुनेर परशुरामजीले कुठार सम्हाल्नु भयो अरे। सारा समाज हाय हाय गरेर चिच्याउन लागे, अब लक्ष्मणलाई मार्ने भयो भनेर। लक्ष्मणजीले भन्नुभयो, हे भृगुश्रेष्ठ, हजुरले मलाई फर्सा बार बार के देखाइराख्नु भएको छ? खालि केटाकेटीलाई जस्तो फ्याटा फ्याटो देखाइरहने के हो यो? फर्सा देखाइरहनु भएको छ। तर हे राजाहरूका शत्रु, मैले ब्राह्मण सम्झेर बचाइरहेको छु है तपाईँलाई, बुझ्नुहोस् नि यति कुरो। तपाईँ ब्राह्मण हुनुहुन्न थियो भने यतिखेर यहाँ के भइसक्थ्यो भन्ने यता लक्ष्मणजी, उता परशुरामजीले के भन्ने, ए बालक, तिमी बालक भएर बाँचिरहेका छौ है, होइन भने यतिखेर तिम्रो के भइसक्थ्यो। ल हेर्नुहोस्, ज्वारी चलिरहेको छ। हजुरलाई कहिले रणधीर बलवान वीर मिलेनन्? हे ब्राह्मण देवता, हजुर घरमा मात्रै नै ठुलो हुनुहुँदो रहेछ नि, घरको मात्रै साँड, बाहिर गएपछि त मुसो, त्यस्तो हुन्छ? लक्ष्मणजीले यसरी थर्काउनु भयो। यस्तो सुनेर अनुचित भयो, अनुचित भयो भनेर सबैजना चिच्याए। त्यसपछि रघुनाथजीले इसाराले लक्ष्मणजीलाई रोक्नुभयो, ए लक्ष्मणजी चुप लाग। लक्ष्मणजीका उत्तरहरू जो आहुति समान थिए, परशुरामजीको क्रोध रूपी अग्निलाई बढ्दै गरेको देखेर रघुकुलका सूर्य श्री रामचन्द्रजीले जल समान शान्त गर्ने वचन तुरुन्त बोल्नुभयो। भक्तवत्सल भगवानको जय। यो हो नि त महानता प्यारा भक्त भागवतहरू। भन्नुभएछ भगवान श्री रामचन्द्रजीले, हे नाथ, बालकलाई कृपा गरिबक्सियोस्, यो सिधा छ, दुधमुखे बच्चाप्रति क्रोध नगरिबक्सियोस्। हजुरले, हजुर जस्तो यस्तो ज्ञानी ध्यानी मानी यस्तो प्रतापी सारा संसारलाई जितेर आउने मान्छेले यस्तो बालकमाथि क्रोध गर्नु यो सुहाउँछ? यदि हजुरले प्रभुको केही प्रभाव जानेको भए के यो अन्जानले हजुरसँग वाद विवाद गर्दथ्यो? हजुरको केही प्रभाव जानेको भए यो अज्ञानीले तपाईँसँग वाद विवाद गर्दथ्यो होला? गर्दैन थियो नि। यो कुरो किन हजुर बुझ्नुहुन्न? बालकले यदि केही चञ्चलता गरेमा पनि गुरु माता पिता मनमा आनन्दसँग रमाउँछन् पो त। बालकले केही उद्दण्ड गरिहाले भने पनि के रिसाउँछन्? त्यो शोभा दिँदैन। अतः यसलाई सानो बच्चा र सेवक जानेर कृपा गरिबक्सियोस्। हे प्रभु, हजुर त समदर्शी, सुशील, धीर र ज्ञानी मुनि भइबक्सिन्छ। श्री रामचन्द्रजीका यी वचन सुनेर उहाँ केही नरम हुनुभयो। यतिखेर नै लक्ष्मणजीले केही भनेर फेरि मुस्कुराउनु भयो अरे। उहाँ हाँसेको देखेर परशुरामजीको पैतालाका औँलाका नङदेखि लिएर शिरसम्म क्रोध भरियो। ल हेर्नुहोस्, परशुरामजीको पैतालादेखि नङसँग शिरसम्म अब के भयो, क्रोध भरियो। उहाँले भन्नुभयो, हे राम, तेरो भाइ अति नै धेरै पापी रहेछ। यसको शरीर गोरो तर धेरै नै कालो छ, हृदय धेरै कालो छ। शरीर चाहिँ हेर्दा गोरो देखिएको छ तर भित्र हृदय त कालो रहेछ नि तिम्रो भाइको। यो विष मुखे रहेछ, दुध मुखे होइन। दुध मुखे भनेर क्षमा गरिदिनु पर्ने भयो यसलाई, होइन, यो त विष मुखे रहेछ, विष भरिएको रहेछ यसको मुखमा, स्वभावले नै टेढो छ, तेरो अनुसरण गर्दैन यसले, त जस्तो शीलवान छैन। यसरी थर्काउनु भयो नि परशुरामजीले। यो नीचले मलाई कालको समान देखेको छैन, यो नीचले मलाई काल समान यसले जानेको रहेनछ। लक्ष्मणजीले फेरि हाँसेर भन्नुभएछ, हे मुनि सुन्नुहोस्, क्रोध पापको मूल हो है, बुझ्नुहोस् है। ल हेर्नुहोस्, अब यस्तो कुरो बोलिदिनु भयो फेरि के हो? क्रोध भनेको पापको मूल हो, मूल जड भनेकै क्रोध हो नि पापको। क्रोध नआउने भए त मान्छेले हत्तपत्त पाप त गर्दैन। जसको वशमा भएर मनुष्यले अनुचित कर्म गर्न थाल्दछ, क्रोध आइसकेपछि ए मान्छेले काट्न पनि लाग्दछ, जसलाई तथानाम भन्न लाग्दछ, जेसुकै खान लाग्दछ, आफ्नो धर्म छोड्छ। विश्वभरको प्रतिकूल भएर चल्दछन्, सबैको अहित गर्दछन्। हे मुनिराज, म हजुरको सेवक हुँ, अब क्रोध त्यागेर दया गरिबक्सियोस् हजुरले। भाँचिएको धनुष क्रोध गर्नाले जोडिँदैन। फेरि तपाईँले क्रोध गर्नाले, तपाईँले यहाँ हप्काउनाले त्यो भाँचिएको धनुष आएर फाट्ट जोडिन्छ जस्तो लाग्छ र तपाईँले यो क्रोध गर्नुभएको? लक्ष्मणजीले यसरी भनिदिनु भयो। फेरि उभिरहँदा खुट्टा दुख्न लागेका होलान्, बरु बोल्दा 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 नि तपाईँको यो उभिँदा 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 खुट्टा दुखिसक्यो होला, बस्नुहोस् न बरु। किन कति बकबक गर्नुहुन्छ तपाईँ? यदि धनुष अत्यन्तै प्रिय छ भने कुनै अर्को उपाय गर्नु पर्यो। कुनै दक्ष कालीगढलाई बोलाएर जोड्न लाउनुहोस् न बरु। तपाईँले बोल्दा यो जोडिँदैन, बरु त्यो धनुष बनाउने दक्ष कोही होला नि, त्यसलाई ल्याएर जोड्न लगाउनुहोस्।
लक्ष्मणजी बोल्नाले जनकजी डराएर फेरि भन्न लाग्नुभएछ। अब जनकजीले बोल्न लाग्नुभयो, भयो भयो, मौन रहनुहोस्, मौन रहनुहोस्, तपाईँ अनुचित बोल्न ठिक हुँदैन। जनकजीले सम्झाउनु भयो। जनकपुरका स्त्री पुरुष थर थर काँपिरहेका छन् अरे लक्ष्मणजीको त्यो बोली सुनेर। मनमा नै भनिरहेका छन्, साना कुमार धेरै नै खोटा रहेछन्। लक्ष्मणजीको निर्भय वाणी सुनेर परशुरामजीको शरीर क्रोधले जलिरहेको छ र उनको बलको हानि भइरहेको छ अरे। क्रोध जब जब हामीमा आउँछ नि तब क्रोधले बल हानि हुन्छ अरे प्यारा भक्त भागवतहरू। त्यसपछि रामचन्द्रजीप्रति कृपा गरेर परशुरामजीले भन्नुभयो, त्यो समयमा तिम्रा भाइ सम्झेर मैले उसलाई बचाइरहेको छु है, यो कुरो बुझ। यो मनको मैलो र शरीरको सुन्दर रहेछ। जस्तै विषको रसबाट भरिएको सुनको घडा हुन्छ नि, त्यस्तै रहेछ। यस्तो सुनेर लक्ष्मणजी फेरि हाँस्नुभयो। त्यसपछि श्री रामचन्द्रले कर्के नजरले उहाँतर्फ हेर्नुभयो, जसले लक्ष्मणजी खुम्चिएर विपरीत बोल्न छोडेर गुरुजीसँग जानुभयो। त्यो समयमा भगवान श्री रामचन्द्रले यसो टेढा आँखाले हेर्नुभएछ, अब चाहिँ तिम्रो खैरात छैन, अब पनि चुप नलाग्ने। त्यस पछाडि चुप लाग्नु भएछ र गुरुजीसँग जानुभयो। श्री रामचन्द्रजीले दुवै हात जोडेर अत्यन्त विनम्रताका साथ कोमल र शीतल वाणी भन्नुभयो, हे नाथ सुन्नुहोस्, हजुर त स्वभावले नै सुजान हुनुहुन्छ। हजुरले बालकको वचनप्रति ध्यान नदिनुहोस्। अरिङ्गाल वा बारुलो र बालकको एउटै स्वभाव हुन्छ, हजुरलाई थाहा छैन? सन्तजनले यिनीहरूलाई कहिले पनि दोष लगाउँदैनन्। फेरि उस लक्ष्मणले त केही काम पनि त बिगारेको छैन। हे नाथ, हजुरको अपराधी त म हुँ नि, मैले पो धनुष भाँच्या हो त, मेरा भाइले भाँच्या हो र? अत हे स्वामी, कृपा, क्रोध, वध र बन्धन जुनसुकै कार्य गर्ने हो, दासको तरह अर्थात् सेवक सम्झेर मलाई गरिबक्सियोस्। मलाई जे गर्नुपर्ने हो मलाई गरिबक्सियोस्, जुन प्रकारले शीघ्र हजुरको क्रोध शान्त हुन्छ। हे मुनिराज, भनिबक्सियोस्, मैले त्यही उपाय गर्नेछु, के गर्नु पर्यो? मुनिले भन्नुभयो, हे राम, क्रोध जसरी जान्छ, अझै पनि तिम्रा सानो भाइ टेढो नै ताकिरहेको छन्, अझै पनि त्यहाँपट्टितिर गएर एकदम टेढा आँखाले मलाई हेरिरहेका छन्, अझै मेरो क्रोध शान्त भएको छैन, यसको गर्दनमा मैले कुठार चलाएको छैन, क्रोध गरेर के पो गरेको छु मैले, यो क्रोध मात्रै गरेर बसिरहेको रहेछु मैले त, यसलाई अघि मैले कुठार चलाइसक्नु पर्थ्यो बन्चरो। मेरो यस कुठारको घोर शूरवीरताको कार्य सुनेर राजाका स्त्रीहरूका गर्भ खस्दछन्, तिमीलाई थाहा छैन? उही फर्सा साथमा हुँदा मैले शत्रु राजपुत्रलाई जीवित देखिरहेको छु आज, त्यही फर्सा छ मसँग आज। हात चल्दैन, क्रोधले छाती पोलिरहन्छ। राजाहरूको घातक यो कुठार पनि कुण्ठित भयो कि के हो? विधाता विपरीत भयो, त्यसैले मेरो स्वभाव बदलियो होइन, नत्र भने यसप्रति मेरो हृदयमा कुनै समयमा पनि कृपा कसरी भयो फेरि? अरू बेला त कुनैले यति शब्द बोलिसक्दा मेरो कुठार गइसक्थ्यो, तर यी तिम्रा भाइले बारम्बार मेरा अगाडि बोले यतिन्जेल, तर मेरो कुठार किन रोकियो? कसरी कृपा गर्यो मेरो कुठारले? आज दयाले मैले यो दुसह दुःख देखिरहेको छु। यस्तो सुनेर लक्ष्मणजीले मुस्कुराएर शिर निहुराउनु भयो र भन्नुभयो, अरे हजुरको कृपारूपी वायु पनि हजुरको मूर्तिको अनुकूल नै रहेछ। वचन बोल्दा नै मानौ फुल झरिरहेका छन्। हे मुनि, यदि कृपा गर्नाले हजुरको शरीर जल्दछ भने त क्रोध हुँदा पनि त शरीरको रक्षा विधाताले नै गर्नेछन् नि, होइन? परशुरामजीले भन्नुभयो, हे जनक, हेर यो मूर्ख बालक हट गरेर यमपुरीमा घर बनाउन चाहन्छ कि के हो? फेरि फेरि बोल्न लाग्यो त यो, के भन्दैछ यसले? यसलाई शीघ्र नै आँखाले नदेख्ने गरी टाढा किन लैजान्नौ तिमीले? यो राजकुमार देख्दाखेरि सानो छ तर अति नै खोटो बोली बोल्दैछ यसले। लक्ष्मणजीले हाँसेर मनमा नै भन्नुभएछ, आँखा बन्द गरेपछि कहीँ कतै कोही हुँदैनन्। आँखा बन्द गर्नुपर्छ, त्यस पछाडि त कोही पनि हुँदैन अगाडि। आँखा बन्द गर्नुहोस् न तपाईँ, आँखा बन्द गर्नुहोस् त, चिम्म गर्नुहोस्, अगाडि कोही देखिन्छ? देखिँदैन, कोही पनि हुँदैनन्, तपाईँको रिस शान्त भइहाल्छ नि। फेरि भनिदिनु भयो। अनि परशुरामजीको हृदयमा अत्यन्त क्रोध भरियो अरे श्री रामसँग भन्नुभयो, हे सठ, तैँले शिवजीको धनुष भाँचेर उल्टै मलाई ज्ञान सिकाउँछस्? के सोचेको छ? शिवजीको धनुष भाँच्ने अनि उल्टै मलाई ज्ञान सिकाउने? यी तिम्रा भाइ तिम्रो नै सम्मतिले कटु वचन बोलिरहेका छन्, यो मैले थाहा पाइसकेँ। अब तिमीले चुप लाग लाग भने यस्तो गर्ने, उता ऊ बोल्न नछोड्ने यस्तो हुन्छ भनेपछि काहीँ न काहीँ यहाँनिर षड्यन्त्र छ।
तैँले छलपूर्वक हात जोडेर बिन्ती गर्दछस्, यता ऊ बोल्या बोलै। अब युद्धमा नै मेरो सन्तोष गर, अर्थात् मसँग युद्ध गर, होइन भने नत्र भने राम कहलाउन छाडिदेऊ। हे शिवद्रोही, तिमी शिवद्रोही रहेछौ, नभए मसँग किन यसरी बकबक गरेर बोल्दछौ? शिवद्रोहीको कहीँ पनि खैरात हुँदैन। छल त्यागेर मसँग युद्ध गर, होइन भने भाइसहित तिमीलाई म मार्नेछु। यस्ता प्रकारले परशुरामजीले कुठार उठाएर बोलिराख्नु भएको छ। श्री रामचन्द्रजी शिर झुकाउनु भएको छ। श्री रामचन्द्रजीले मनमा नै मुस्कुराउनु भएको छ। दोष त लक्ष्मणको, तर क्रोध मसँग किन गर्दैछन् फेरि यिनले? कहिलेकाहीँ सिधापनको पनि ठुलो दोष हुन्छ अरे। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, सिधा हुनु पनि कहिलेकाहीँ धेरै ठुलो समस्या पर्न आउँछ नि कोही कोही बेला। टेढो जानेर सबैजनाले जसको वन्दना गर्दछन्, टेढा चन्द्रमालाई राहुले पनि छुँदैन अरे प्यारो भक्त भागवतहरू। चन्द्रमा टेढो भएपछि नि। श्री रामचन्द्रजीले प्रष्ट भन्नुभयो, हे मुनीश्वर, क्रोध छोडिबक्सियोस् हजुरले। हजुरको हातमा कुठार छ र यो मेरो शिर अगाडि छँदैछ। जुन प्रकारले हजुरको क्रोध जान्छ हे स्वामी, त्यही गरी बक्सियोस् उसो भए। मलाई आफ्नो अनुचर दास जानी बक्सियोस्। स्वामी र सेवकमा कसरी युद्ध हुन सक्छ? हे ब्राह्मण श्रेष्ठ, क्रोधलाई त्याग गरी बक्सियोस्। हजुरको वीरताहरूको जस्तो भेष देखेर नै बालकले केही भनिहाल्यो, त्यसमा किन चिन्ता गर्नुहुन्छ? वास्तवमा उसको पनि त केही दोष छैन। हजुरले कुठार, बाण र धनुष धारण गरेको देखेर वीर सम्झेर बालकलाई क्रोध आयो। उसले हजुरको नाम त जानेको थियो, तर हजुरलाई चिन्न सकेन। आफ्नो वंश रघुवंशको स्वभाव अनुसार उसले उत्तर दियो, यसमा के बिग्रियो त? यदि हजुर मुनि झैँ भएर आउनु भएको थियो भने हे स्वामी, बालकले हजुरका चरणहरूको धुलोलाई शिरमा राख्ने थियो पक्कै पनि। हजुर के भएर आउनुभयो यहाँ? योद्धा जस्तो भएर आउनुभयो त योद्धालाई योद्धाले नललकारेर कसलाई ललकार्छ? अन्जानको भुललाई क्षमा गरी बक्सियोस्। ब्राह्मणको हृदयमा अधिक दया हुनुपर्दछ, क्रोध होइन। ब्राह्मणको हृदयमा के हुनुपर्दछ? दया हुनुपर्दछ, क्षमा दिने त्यो शक्ति हुनुपर्दछ, क्रोध होइन। हे नाथ, हाम्रो र हजुरको बराबरी कसरी हुन सक्दछ? हजुर त महान हुनुहुन्छ। भन्नुहोस्, कहाँ चरण र कहाँ शिर, कहाँ मेरो राम मात्र सानो नाम छ, कहाँ तपाईँको त परशुराम पो छ त। हजुरको त अगाडि परशु सहित ठुलो नाम छ, मेरो त एउटा दुई अक्षरको राम मात्रै हो, हजुरको त चार चारवटा अक्षर छन्, परशु राम पाँचवटा अथवा परशुराम चारवटा, लेख्दाखेरि चारवटा हुन्छ होइन? प्रवक्ता भागवतहरू, हे देव, हामीहरूको त एउटा गुण नै धनुष हो। हजुरका परम पवित्र सम दम तप शौक क्षमा सरलता ज्ञान विज्ञान र आस्तिकता, यी 9 गुण छन् हजुरमा। हाम्रो त एउटा गुण त्यही धनुष मात्रै हो। हामी त सबै प्रकारले हजुरसँग हारेका छौँ नि, होइन र? हे विप्र, हामीहरूको अपराधलाई क्षमा गरी बक्सियोस्। श्री रामचन्द्रजीले परशुरामलाई पटक पटक मुनि र विप्रवर भन्नुभयो त्यो समयमा। त्यसपछि जो भृगुपति परशुरामजी कुपित भएर अथवा क्रोधको हाँसो हाँसेर बोल्नुभयो, तिमी पनि आफ्नो भाइ समान नै टेढा रहेछौ, मलाई सिकाउन लाग्यौ? तिमीले मलाई सिधा ब्राह्मण नै सम्झेको छौ कि के हो? म कस्तो ब्राह्मण हुँ तिमीलाई सुनाउँदछु। धनुषलाई सुरो, श्रुवा, बाणलाई आहुति र मेरो क्रोधलाई अत्यन्त भयङ्कर अग्नि तिमीले जान्नुपर्दछ। चतुरङ्गिणी सेना सुन्दर समिधाहरू हुन्, ठुला ठुला राजा त्यसमा आएर बलिका पशु भएका छन्, जसलाई मैले यही फर्साले काटेर बलि दिएको थिएँ। यस्ता करोडौँ जपयुक्त रणयज्ञ मैले गरेको छु। अर्थात् जस्तै मन्त्रोच्चारणपूर्वक स्वाहा शब्दका साथ आहुति दिइन्छ, त्यस्तै प्रकार मैले बोलाइ बोलाइकन राजाहरूको बलि दिएको छु। मेरो प्रभाव तिमीलाई थाहा रहेनछ, यसैले तिमीले ब्राह्मणको धोखामा साधारण ब्राह्मण मानेर मेरो निरादर गरेर बोलिरहेका छौ र धनुष भाँची पनि हाल्यौ। त्यसैले तिम्रो घमण्ड धेरै बढेको रहेछ, थाहा भइसक्यो मलाई। यस्तो अहङ्कार छ मानुस संसारलाई मैले जितेको छु, एउटा धनुष भाँच्दै संसार जितियो र मसँग प्रत्युत्तर बोलिरह हो। श्री रामचन्द्रजीले भन्नुभयो, हे मुनि, विचार गरेर बोल्नुहोस् है, हजुरले के गरेर विचार गरेर। हजुरको क्रोध धेरै ठुलो छ, मेरो भुल अति नै सानो छ, यो कुरो विचार गर्नुहोस्। पुरानो धनुष थियो, भाँचियो, के गर्ने अब? छुँदा बित्तिकै भाँचियो, अब मैले के गर्ने? मैले के कारणले अभिमान गरौँ? किन मैले अभिमान गर्ने? हे भृगुनाथ, यदि हामीले साँच्चै नै ब्राह्मण भनेर निराधार गऱ्यौँ भने यो सत्य सुन्नुहोस्, फेरि संसारमा यस्तो कुन योद्धा छ जससँग हामीले डराएर शिर झुकाउन परोस्? यो कुरो बुझ्नुहोस् तपाईँले। देवता, दैत्य, राजा या अरू धेरै नै योद्धाहरू, उनीहरू चाहे बलमा हामी बराबर हुन्, चाहे अधिक बलवान हुन्, यदि रणमा हामीलाई कसैले पनि चुनौती हाँक दिन्छ भने हामी उनीहरूसँग सुखपूर्वक लड्नेछौँ, चाहे काल नै किन अगाडि नआओस्। क्षत्रियको शरीर धारण गरेर जो युद्धमा डराउँछ नि, त्यस निचले आफ्नो कुलमा कलङ्क लगाउँदछ। बुझ्नुहोस्, मैले स्वभावैले भन्दछु, कुलको प्रशंसा गरेर होइन। यो कुरो बुझ्नुहोला कि रघुवंशी रणमा कालसँग पनि कहिल्यै पनि डराउँदैनन्, यो कुरो बुझ्नुहोस् है। ब्राह्मण वंशको यस्तो नै प्रभुता महिमा छ कि जो हजुरसँग डराउँदछन् उनी सबैबाट निर्भय हुन्छन्। रघुनाथका कोमल र रहस्यपूर्ण वचन सुनेर परशुरामजीको बुद्धिको पर्दा खुल्यो। अरे भक्तवत्सल भगवानको जय। परशुरामजीले भन्नुभयो, हे राम, हे लक्ष्मीपति, धनुषलाई हातमा लिनुहोस् र यसलाई तान्नुहोस्, जसबाट मेरो निसन्देह मेटेर जाओस्। परशुरामजीले धनुष दिन लाग्नुभयो, तब ऊ त्यो धनुष आफै गयो। अरे देत चापुवा पुही चली गयौ, परशुराम मन विस्मय भयो। ल हेर्नुहोस् है, लिनुहोस् यो धनुष भनेर यसरी दिन मात्रै खोज्नु भएको थियो। श्री रामजीको हात अलिक परतिर थियो, आफै परशुरामको हातबाट त्यो धनुष श्री रामचन्द्रजीको हातमा गयो। परशुरामजी छक्क पर्नुभयो, के भयो यो, के को आश्चर्य हो यो, होइन आफै उड्न लाग्यो के हो धनुष, पहेँटा त छैन, कसरी उड्यो फेरि? अनि उनले श्री रामको प्रभाव जान्न लाग्नु भयो र ध्यान दिनुभयो, के हो त यो, के छ यहाँ रहस्य लुकेको, जसका कारणले गर्दा मेरो कुठार पनि रोकिएको छ, मैले प्रहार गर्न सकिरहेको छैन, नभए त यतिखेर त यति बोलिसक्दा त कति चाहिँ मरिसक्थे मेरो अगाडि। उनको शरीर रोमाञ्चित भयो, परशुरामको प्रफुल्लित भयो। उनले हात जोडेर भने, प्रेम उनको हृदयमा अटाएको थिएन। हे रघुकुल रूपी कमलवनका सूर्य, हे राक्षसका कुल रूपी घना जङ्गललाई जलाउनेवाला अग्नि, हजुरको जय होस्। हे देवता, ब्राह्मण र गाईलाई हित गर्ने भगवान, हजुरको जय होस्। हे मद, मोह, क्रोध र भ्रमलाई हरण गर्ने प्रभु, हजुरको जय होस्। हे विनयशील कृपादि गुणका समुद्र, वचनहरूका रचनामा चतुर, अत्यन्त चतुर, हजुरको जय होस्। हे सेवकहरूलाई सुख दिनेवाला, सबै अङ्गले सुन्दर र शरीरमा करोडौँ कामदेवहरूको छवि धारण गरी बक्सिने हे प्रभु, हजुरको जय होस्। मैले एक मुखबाट हजुरको कसरी प्रशंसा गरौँ, मैले जानिसकेँ हजुरको हुनुहुन्छ। हे महादेवजीका मनरूपी मानसरोवरमा हाँस, हजुरको जय होस्। मन सरोवरका हाँस, महादेवजीका मनरूपी सरोवरका हाँस हजुर नै त हो नि। मैले अन्जानमा हजुरलाई धेरै नै अनुचित वचन बोलेछु। हे क्षमाका मन्दिर, दुई भाइ मलाई क्षमा गरी बक्सियोस्। जब परशुरामजीले चिन्नुभयो, चिनिसकेपछि क्षमा माग्न लाग्नुभयो। ल हेर्नुहोस्, हे रघुकुलका पताका स्वरूप श्री रामचन्द्रजी, हजुरको जय होस्, जय होस्, जय होस्। यसो भनेर परशुरामजी तप गर्नका लागि वनमा लाग्नुभयो। भक्तवत्सल भगवानको जय। यस्तो देखेर दुष्ट राजाहरू बिना कारण मनकल्पित डरले अब त्यो समयमा परशुरामजीले त केही गर्न सक्नु भएन भनेपछि हामीले के गर्न सक्ने अब? सबै डराए। ती कायरहरू खुसुक्क त्यहाँबाट निक्लेर जताततै अब भाग्न लागे। भक्तवत्सल भगवानको जय। देवताहरूले दुन्दुबी बजाए, देवन अदिनी दुन्दुबी। उनीहरूले प्रभुमाथि फुलको वर्षा गराउन लागे। जनकपुरका स्त्रीहरू, ल हेर्नुहोस्, जति पनि स्त्री पुरुषहरू थिए सबै नै हर्षित भए। उनीहरूको मोहमय अज्ञानबाट उत्पन्न शूल जो थियो त्यो मेटियो। अब भक्तवत्सल भगवानको जय। अति नै ठुलो आवाजले बाजा घन्कन लागे। सबैले मनोहर मङ्गलका समान त्यो समयमा सजाए। सुन्दर मुख र सुन्दर नेत्र भएका कोइली जस्तै मधुर वचन बोल्नेवाला स्त्रीहरू समूहका समूह हुलका हुल मिलेर सुन्दर गान गर्न लागे।
ल हेर्नुहोस्, जनकजीको सुखको वर्णन गरी त्यो समयमा कोही पनि अगाएनन् अरे। जनकजीको सुखको वर्णन गर्न सकिँदैन। मानौ जन्मदेखिको दरिद्रले धनको खजना प्राप्त गरेको छ। जनकजीलाई यति सुख प्राप्ति भयो अरे त सीताजीको भय हरायो। उहाँ यसरी सुखी हुनुभयो प्यारो भक्त भागवतहरू, यसरी सुखी हुनुभयो जसरी चन्द्रमा उदय भएपछि चकोरकी कन्या खुसी हुन्छ। भक्तवत्सल भगवानको जय। जनकजीले विश्वामित्रजीलाई प्रणाम गर्नुभयो र भन्नुभयो, प्रभुको कृपाले नै श्री रामचन्द्रजीले धनुष भाँच्नु भएको। दुई भाइले मलाई कृतार्थ गरिदिनु भयो। हे स्वामी, अब जे उचित हुन्छ सोही आज्ञा होस्। मुनिले भन्नुभयो, हे चतुर नरेश, सुनिबक्सियोस्, यो विवाह त धनुषको अधीनमा थियो। धनुष भाँचिँदा नै विवाह भइहाल्यो। देवता, मनुष्य र नाग सबैलाई यो थाहा भइसक्यो। अब धनुष जब भाँचियो, किनभने यो धनुषमै विवाह अडिएको थियो, वचन त यसैमा अडिएको थियो नि। धनुष भाँचिने बित्तिकै त विवाह सम्पन्न भइगयो नि। तथापि हजुरले गएर आफ्नो कुलको जस्तो व्यवहार छ, ब्राह्मणहरू, कुलका वृद्ध र गुरुहरूसँग सोधेर वेदहरूमा वर्णित जस्तो आचार छ त्यस्तै गरी बक्सियोस्, किनभने हजुर मर्यादा पुरुषोत्तम हुनुहुन्छ। विवाह त सकिएको थियो, तर पनि हजुरले आफ्नो कुल मर्यादा अनुसारको विवाह गर्नुपर्छ। गएर अयोध्यामा दूत पठाइदिई बक्सियोस्, दूत पठाउनुहोस् जसले महाराज दशरथजीलाई बोलाएर ल्याउनेछन्। राजाले प्रसन्न भएर भन्नुभयो, हे कृपालु, धेरै राम्रो, धेरै राम्रो। त्यसै समयमा दूतहरूलाई बोलाएर पठाउनु भयो प्यारो भक्त भागवतहरू। अनि सबै महाजनहरूलाई बोलाउनु भयो र सबैजनाले आएर राजालाई आदरपूर्वक शिर निहुराए। बजार, बाटो, घर, देवालय सबै नगरलाई चारैतर्फबाट सजाओ, यो हुकुम भयो राजाको। धनाढ्य महाजन प्रसन्न भएर हिँडिहाले, आफ्नो घरमा आए। फेरि राजाले परिचारकहरूलाई बोलाउनु भयो, विचित्र किसिमको मण्डप सजाएर तयार गर भनेर अराउनु भयो। यस्तो सुनेर उनीहरू सबैले राजाका वचन शिरमा राखेर सुख प्राप्त गरेर गए। भक्तवत्सल भगवानको जय। उनीहरूले अनेकौं कैयौं कालीगढहरूलाई बोलाउन पठाए। ल हेर्नुहोस् है, जो मण्डप बनाउनमा कुशल चतुर थिए उनीहरूले ब्राह्मणहरूको वन्दना गरी कार्य आरम्भ गरे। पहिला सुनका कदली केराका खम्बा थाम बनाए, हरिया हरिया मणिहरू पन्नाका पात र फल बनाए, पद्मराग मणि माणिकहरूको फुल बनाए। मण्डपको अत्यन्त विचित्र रचना देखेर ब्रह्माजीको मन पनि भुलिहाले। प्यारा भक्त भागवतहरू, भक्तवत्सल भगवानको जय। बाँस सबै हरिया हरिया मणिहरू पन्नाका सिधा र आँख्लाबाट युक्त जस्ता बनाए, जसलाई चिन्न नै सकिँदैन थियो। अरे यी मणिका हुन् कि बाँसहरू सुनका हुन्, के अरे मणिहरूका हुन् कि साधारण हुन्। सुनका सुन्दर नागबेली पानको लता बनाइयो। यो पातहरूसहित यति सुन्दर थिए कि चिन्न नै सकिँदैन थियो, यो सुनको हो कि सक्कली हो कि नक्कली हो। त्यही नागबेलीलाई कालीगढबाट सजाएर अति नै युक्तिपूर्वक रसाएर बन्धन बनाए। बीचबीचमा मोतीहरूका सुन्दर झालर थिए। माणिक पन्ना हिरा र फिरोजा हरियो पाराको निलो रङको एक रत्न यी रत्नहरूलाई चिरेर कोरेर कुशल कालीगढबाट सजाएर यिनीहरूका रातो हरियो सेतो र फिरोजा रङका कमल बनाए। अरे प्यारा भक्त भागवतहरू, त्यो समयमा भमरा र धेरै रङका पक्षी पन्छी बनाइयो, जो हावाका सहाराले कराउने र दौडने गर्दथे। त्यस्ता प्रकारका पक्षीहरूको चित्र बनाइयो। खम्बामा देवताहरूका मूर्तिहरू कुँदेर खोपेर निकालिएको थियो, यसरी बताइएको छ, जसले सबै मूर्तिले मङ्गल द्रव्य लिएर उभिएका थिए। गजमुक्ताहरूका, हात्तीका, मोतीका अनि स्वाभाविक नै सुन्दर अनेकौं प्रकारका चित्रमण्डल बनाए। नीलमणिलाई कोरेर अत्यन्त सुन्दर आँपका पात बनाए। सुनका फूल, आँपका फूल र रेशमी डोरीले बाँधेका पन्नाबाट बनाइएका फलहरूका जुत्ता सुशोभित भए। भक्तवत्सल भगवानको जय। यस्ता सुन्दर र उत्तम बन्धन बार बनाए मानो कामदेवले फन्दा जाल पासो सजाएको छ। अनेकौं मङ्गल अनि कलश र सुन्दर ध्वजा पताका पर्दा र चमर बनाए, जसमा मणिहरूका अनेकौं सुन्दर दीपक छन्। त्यस विचित्र मण्डपको त वर्णनै गर्न सकिँदैन, जुन मण्डपमा जानकीजी दुलही हुनुहुनेछ। कुन कविको यस्तो बुद्धि छ अरे जसले यसको वर्णन गर्न सक्नेछ? कसैको पनि त्यो बुद्धि छैन अरे। ल हेर्नुहोस्, जुन मण्डपमा रूप र गुणहरूका समुद्र रामचन्द्रजी दुलाहा हुनेछन्, त्यो मण्डप तिनै लोकमा प्रसिद्ध नै हुनुपर्दछ। जनकजीको महलको जस्तो शोभा छ त्यस्तै शोभा नगरका प्रत्येक घरको देखिएको छ। त त्यस समय जसले मिथिलापुरीलाई देखे उनीहरूलाई 14 भुवन तुच्छ लागे। जनकपुरमा सामान्य नीच व्यक्तिको घरमा पनि त्यस समय जुन सम्पदा सुशोभित थियो त्यसलाई देखेर इन्द्र पनि मोहित हुने गर्दथे। भक्तवत्सल भगवानको जय। यस्तो प्रकारको मण्डप सजाइयो अरे प्यारा भक्त भागवतहरू। यहाँ त्यही वर्णन छ, जुन कुरा यहाँनिर बताइयो त्यही कुरा हजुरहरू समक्षमा हामीले जस्ताको तस्तै राखिरहेका छौँ र हामीले जस्ताको तस्तै नै कथा हजुरहरूलाई श्रवण गराउने हो भन्दै अब अर्को भागमा फेरि भेट्ने बाचाका साथ म आज्ञा चाहन्छु। जय श्री हरि।